तपाईँको आफ्नो
अति गर्व गर्न चाहन्छु। र आज पिता परमेश्वर जुन संस्थामा आएर आदरणीय मेरो सर म्यामलाई पनि उहाँहरूलाई हाम्रो पाहुना हुनुभयो, उहाँहरूप्रति कृतज्ञ। र साथै मेरो सर मेरो म्यामलाई यहाँबाट 3 महिना अगाडिबाट हजुर आइदिन पर्यो, हजुर आइदिन पर्यो भनेर हेर्नुहोस्, अब यहाँसम्म सम्पूर्ण यति सुन्दरता छ, तर जिउन जान्नु पर्यो। लोभ लाभ अहङ्कारले एउटै चिजले हामीलाई यहाँ यो जम्मै यहाँ इज्जत बिज्जत तेरो मेरो लोभ लाभ यो इत्यादि चिज एउटै कुरा हो, पैसा। यो पैसालाई अलिकति माइनस गरिदिनुहोस् त। मानवता भन्दा ठुलो यो धरतीमा केही पनि छैन, मानव शक्ति भन्दा ठुलो यो धरतीमा केही पनि छैन, जुन हामी प्रकृतिबाट चल्नुपर्ने हुन्छ। जब हजुरले म भन्ने चिज चिन्नुहुन्छ नि, त्यसपछि मात्रै हजुरको लाइफको यात्रा स्टार्ट हुन्छ। जब तपाईँले यो रोज छी भन्नु र आफूले आफूलाई छी भन्नुमा फरक होला नि त। पहिला आफूले आफूलाई छी भन्नुहोस् त, आफूले आफूलाई मात्रै मूल्याङ्कन गर्नुहोस्, जहाँ तपाईँको आत्माले भन्छ म सही छु म गलत छु भनेर। हामीले बाहिरको छाला चोखो राख्ने होइन, बाहिरको छालामा धसेर एकछिन दिक्क पर्ने होइन, भित्रको आत्मालाई सफा राख्नुहोस्। जस्तै सागर जस्तो समुद्र जस्तो लाग्नुपर्छ। आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, आज म जताततै जान्छु, मेरो दिदी भन्दा ओहो मैले त कति मिठो सम्पत्ति कमाउन पाएछु है, मसँग गोदीमा यत्रो बिटा पैसा चाहिँदैन त, मसँग भरिभर सम्पत्ति चाहिएन त, खै त। एउटा आफूले आफ्नो दुईटा आत्मा, एउटा नरको आत्मा एउटा स्त्रीको आत्मा, दुईटा आयु त्यति नै बढ्छ। तपाईँको आयु बढाउने कसैले होइन, आफैले हो। यसको अङ्ग्रेजीमा भन्छ नेचर अफ the medicine. यो मेडिसिन पनि हजुरमा छ। जब मसँग छ हजुरसँग छैन, पक्का छ, पक्का छ, तर खोज्नुहोस् कहाँ छ भनेर नभन्नुहोस्, लडाइँ झगडा नगर्नुहोस्, रिस राग नगर्नुहोस्, यो आत्मालाई मारेर म रमाउँछु नभन्नुहोस्, कहिले पनि सकिँदैन। बरु आफू उसको लागि जुठो भइदिने, आफू उसको लागि मर्ने, आफू उसको लागि जल्ने हो। आज म जलेर निक्लेँ। मैले घर भनिनँ, परिवार भनिनँ, मेरो छोरा भनिनँ, मेरो बुढा भनिनँ, मेरो संसारमा मेरो सृष्टिकर्तामा जति पनि सजीव तथा निर्जीव वस्तु छन् उहाँहरूलाई शिरमा चढाएर आज मैले हजुरहरू माझमा एक शब्द राख्न पाउँदा आफैमा पनि भावुक हुँदै होइन, बोल्न सक्ने क्षमता त छैन, तैपनि भनिन्छ नि एउटा मुटुमाथि ढुङ्गा राखेर बोल्नु पर्ने रहेछ। किनभने मैले बच्चा जन्माउनु छ, मैले अब हामी यो होमवर्क हो, हामी एक्सर्साइज गरिरहेका छौँ। अहिलेसम्म यति असल मान्छे मेरो नेपालमा निक्लेको थियो भने तपाईँ हामी यो मरुभूमि आउनु पर्थ्यो? ल भन्नुहोस् त एकचोटि, आउनु पर्थ्यो? एउटा अहिले हेर्नुहोस् देशको लिडर कस्तो छ, त्यसलाई नै केही थाहा छैन कि what is my life भन्ने कुरा, त्यसलाई यति थाहा छ कि what is the money, how to earn money भन्ने कुरा। एउटा पैसाको लागि उसले आफ्नो आमालाई पनि नराम्रो हरकत गर्न सक्छ। That is not life, that is not property. Please you have to be follow what is the right track. सबले यति फलो गर्नुहोस् त। तपाईँ पनि जस्तो रोष हामी यता कतै जाउँ, अब मलाई बुढाले मार्छ ला, हामी कहाँ छौँ हामीलाई थाहा हुन्न, अब यता कतै जाउँ ल अब मेरो बुढीले मार्छ, तपाईँ जहाँसुकै जानुहोस्, तपाईँले गलत र सही छुट्याइदिनुहोस् न लाइफमा, गलत के हो सही के हो छुट्याउनुहोस्। जिन्दगी हो, चिन्ता लिने होइन, जिन्दगी बिन्दास जिउने। हस्, धेरै आत्मज्ञानहरू छ, सम्पूर्णप्रति धन्यवाद व्यक्त गर्दै यो दुई शब्द मैले राख्न पाउँदा अत्याधिक खुसी छु। हजुरहरूलाई यहाँसम्म यो दुई शब्द राख्न दिने मलाई मौका दिनुभयो सर म्याडमहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। जय होस्, जय मानव सेवा। रोज थापा नेपालबाट चितवनमा जन्मेको हो र कुनै पनि बाबु नानीहरू भोको तिर्खा छ भने जिल्ला नहेर्नुहोस्, वाडा नहेर्नुहोस्, केही नहेर्नुहोस्, जात नहेर्नुहोस्, वाद नहेर्नुहोस्, पार्टी नहेर्नुहोस्, यो यी चिजहरू हेर्न थाल्यो भने हामी गरिबी हुन्छौँ। त्योभन्दा बेटर झुन्डेर मर्नु, बिखाएर मर्नु, त्यस्तो नेगेटिभ सेन्स गर्ने हो भने। होइन भने जस्ट हामीलाई उहाँलाई परेको चोट मेरो हो, मलाई परेको चोट मेरो हो भन्न सक्ने क्षमतावान र धरती एउटा मन्दिर, मानव एउटा परिवार। जय मानव सेवा, जय पिता परमेश्वर। धन्यवाद।
धन्यवाद हाम्रो।
मलाई आइया हुन्छ, उहाँलाई आइया हुँदैन भनेपछि किन यस्तो खेल खेलिरहेछ? र यो कथा यो आत्मा धेरै छ। यो केही फर्मुला मैले दिएको छु आत्मा ज्ञानको है, सम्पूर्णले अलिकति मात्रै मूल्याङ्कन गरेर एउटा लगनशील लगाव, सहनशील सहनशीलता, अनुशासन अनुशासन, आफैमा अनुशासन हुनु पर्यो, व्यवहार क्लियर हुनु पर्यो। क्लियर मलाई गर्ने होइन, आफूलाई गर्ने। मलाई यो पृथ्वीमा सबैले मलाई थुकोस्, म धन्यवाद दिन्छु, किनभने म को हुँ भन्ने व्यक्ति आफूलाई मात्रै थाहा हुन्छ। सबैले तपाईँलाई थुकोस्, जेसुकै भन्नुहोस्, धन्यवाद दिन चाहिँ नभुल्नु होला। कसैले तपाईँलाई थु गरेर थुक्यो भने पनि धन्यवाद दिन नभुल्नु होला, किनभने त्यही थुक उसलाई फर्किन्छ, त्यो थुकले हामी अगाडि बढ्छौँ। र यो मान्छेलाई मान्छे बनाउने आत्मा ज्ञान, जहाँ मैले यति पढ्यो, उति पढ्यो, पिएचडी गर्यो, डिग्री गर्यो, यो गर्यो, त्यो गर्यो भनेर अहङ्कार छ। तपाईँले कहाँ गर्नुभयो डिग्री? मलाई केही फर्मुला दिनुहोस् न त। नेचर अफ the education भन्छ अङ्ग्रेजीमा, नेचर अफ the psychological भन्छ। जुन तपाईँको प्रकृतिको शिक्षा लिन पर्यो। प्रकृतिको शिक्षा भने कहाँ छ? तपाईँको आत्मामा छ, प्रत्येक आत्मामा छ। एकचोटि हेर्नुहोस्, आफूले आफूलाई बनाउने आफै हो। मैले हजुरलाई बनाउने होइन, हजुरले मलाई बनाउने होइन। हिँड्नुहोस्, केही समय छ, हेर्नुहोस् त, 15, 16, 17 वर्ष अहिलेको जेनेरेसनमा 18-20 वर्षसम्म चाहिँ हामी बाबुआमाको थाप्लामा गीत खेले हुन्छ के, बाँकी 25 वर्ष लुट्न पर्छ, छोड्न पर्छ, ढाँट्न पर्छ, त्यो पनि आत्माले आत्मालाई। एकचोटि तपाईँ मनन गर्नुहोस् त, आफूले आफूलाई ढाँट्न सकिन्छ? यत्रो सृष्टिकर्ता तपाईँको माटो हो। मैले जहिले पनि तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, तपाईँहरूको शरीरको पैताला र माटोको जमिन मिलेको हुन्छ। त्यतिखेर तपाईँहरूले के सोच्नु पर्यो, मैले सत्य गरेको छ भने तपाईँको हर यात्रा नि पोजिटिभ हुन्छ, सकारात्मक। तपाईँलाई अगाडि बढ्नु मन छ भने ब्ल्यान्ड हुनुहोस्, म सही छु अरू म गलत छु भन्ने यो विषयलाई लिनुहोस्। आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्। आफूले आफ्नो भनिन्छ नि, जज, वकिल, न्यायाधीश, त्यो हाम्रो जज होइन, हाम्रो जज त आफ्नै आत्मा हुन्छ। हाम्रो वकिल ऊ होइन, हाम्रो वकिल आफै हो। हाम्रो न्यायाधीश कोही पनि हुन सक्दैन, हाम्रो न्यायाधीश पनि आफै हो। यति कुरा हर आत्माले मनन गर्नुहोस् त। हामी पैसाको धनी बन्ने होइन, यहाँ यो देखासिकीको धनी बन्ने होइन। एउटाले 2 तोला 3 तोला सुन लायो, उसले घोडा चढ म धुरी चढ्न जाने होइन नि त। आफूमा जे छ त्यहीमा खुसी हुन रमाउनुहोस्, त्यो लिएर जाने होइन हामीले। तर गरेको आत्मा र गरेको कर्म, कर्म या कुकर्म, यो चाहिँ बोकेर लाने हो। त्यसैले हामी अनुशासन र असल मानिस बनिदिनुहोस्। जतिसुकै धर्म मान्नुहोस्, तर तपाईँमा नेगेटिभ छ, आत्माले आत्मालाई लुट्या छ, बेच्या छ, यो गरेछ, त्यो गरेछ। यहाँ कुनै पनि अनुहारमा हेर्नुहोस्, जाति लेखाएको छ, मलाई देखाइदिनुहोस् न। कुनै पनि अनुहारमा हेर्नुहोस्, तपाईँलाई धर्म लेखाएको छ, मलाई देखाइदिनुहोस्। त्यस्तो कुरामा आफूले टाइम वेस्ट नगरिदिनु होला। र जति पनि हजुरहरू यहाँ सहभागी हुनुभएको छ, हजुरहरूप्रति कृतज्ञ मनन गर्न चाहन्छु। यो दुई शब्द मलाई राख्न दिनुहुने मेरो सरलाई पनि एकदम नमन गर्न चाहन्छु, भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। र रोज थापा धरतीमा आइसक्यो, मेरो नेपालको रगतलाई चन्द्रमाको ज्योतिमा पुर्याउन सक्ने क्षमता छ, जहाँ तपाईँले दुई चारवटा फलोअप गर्नुपर्ने हुन्छ आफू बन्नको लागि। चन्द्रमा ज्योति शरीरलाई पुर्याउने भनेको होइन, तपाईँको सोचलाई, तपाईँको विचारलाई, तपाईँको ज्ञानलाई। हेर्नुहोस्, यहाँ कोही पनि मर्नु पर्दैन। अहिले मैले के गरेँ, कुनै ठाउँमा लुटेरा होला मलाई ल्याऊ, कुनै ठाउँमा कुटपिट होला मलाई ल्याऊ, हो चाहिँ को हो त्यो? त्यो हो चाहिँ को हो? तपाईँ म जस्तो मान्छे होइन त, उसको त सोच पो खराब हो त नि, उसलाई पनि हामी ज्ञान दिउँ न। बिचरा गरिबी हो, पैसाको गरिबले त पटक पटक उठ्न सकिन्छ, तर नि अहङ्कार तपाईँको जीवनकै गरिबले कहिले पनि उठ्न सकिँदैन। त्यसैले जीवनको धनी बन्न सिक्नुहोस्। जीवनलाई, लाइफलाई एउटा वन्डरफुल डायमन्ड प्रपर्टी बनाउन सिक्नुहोस्। सम्पूर्ण आज जतिले मलाई यहाँ चिन्नु भएको छ अथवा चिन्नु भएको छैन, मेरो छाला नहेर्नुहोस्, मेरो व्यक्तिगत जीवन म एकदम रोयल हानेर बस्ने मान्छे, किनभने मलाई त बाँच्नु छ, मलाई त हेर्नु छ, मलाई त घुम्नु छ, खानु छ, होइन?